नमस्कार, म पुष्पराज हमाल, संवेग न्यूजमा स्वागत छ। बाँके जिल्लाका 28वटा परीक्षा केन्द्र मार्फत बाल सुधार गृह र कारागारका बन्दीसहित 10,291 जना कक्षा 12 को परीक्षामा सहभागी। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबारबाट सञ्चालन गरेको कक्षा 12 को परीक्षामा बाँकेबाट बाल सुधार गृह कारागारका बन्दीसहित 10,000 भन्दा बढी सहभागी भएका छन्। बाँकेका विभिन्न 28वटा परीक्षा केन्द्र मार्फत जिल्लाका 10,291 जना विद्यार्थीले कक्षा 12 को परीक्षा दिएको राष्ट्रिय परीक्षा बोर्ड कोलपुर बाँकेका कार्यालय प्रमुख राम सुरेश यादवले जानकारी दिएका छन्। कार्यालय प्रमुख यादवका अनुसार नौबस्था स्थित बाल सुधार गृहका 6 जना लालबन्दी, डुडा स्थित जयन्दु बाल सुधार गृहका 25 जना लालबन्दी र नेपालगञ्ज कारागारका 4 जना कैदीबन्दीले 12 कक्षाको परीक्षा दिन लागेका हुन्। नौबस्था स्थित बाल सुधार गृहका लालबन्दीलाई कोहलपुर स्थित ज्ञानज्योति मावि परीक्षा केन्द्र र जयन्दु बाल सुधार गृहका लालबन्दी र नेपालगञ्ज कारागारका कैदीबन्दीलाई नेपालगञ्ज स्थित मङ्गलप्रसाद माध्यमिक विद्यालयमा परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था मिलाइएको उनले जानकारी दिए। आजबाट सञ्चालन हुन लागेको कक्षा 12 को परीक्षालाई शान्त र मर्यादित बनाउन बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले आग्रह गरेका छन्। उनले उक्त कार्यमा आवश्यक सहकार्य, समन्वय एवं सहजीकरण गर्न अनुरोध समेत गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले आज शुक्रबारबाट सञ्चालन गरेको कक्षा 12 को परीक्षामा 10,291 परीक्षार्थी सामेल भएको र परीक्षा 2 सेन्टरमा प्राविधिक एवं विद्युतको कारणले करिब 1.5 घण्टा ढिलो भएको भए तापनि परीक्षा शान्तिपूर्ण र मर्यादित तवरले सम्पन्न भएको प्रमुखले बताएका छन्। हस्त, आजलाई यति नै। हेर्दै गर्नुहोला संवेग न्यूज अनलाइन खबर।